अञ्जना।
हजुर सर।
खाना खाइ?
हजुर, भन्नु न।
के भयो छोरो? जाऊ न हौ, मिली मिली हेर न हौ दादासँग। भाइको अझै बाँकी छ अरे। जाऊ नि त, गएर हेर नि त, हेर्दै हेर्दै पढ नि त, हेर्दै हेर्दै गर्छ अरे भाइले। हेलो हेलो, स्वस्ति कहाँबाट? खै आवाज आउँदैन त स्वस्तिको।
सर।
हजुर।
त्यो मैले एउटा मेसेन्जरमा पठाएको छु, हेरिदिनु त, त्यो ठिक छ कि छैन।
हस्। रेखा आउनुभयो। कति नम्बरको भन्नु त?
3 नम्बरको हो।
खै त इन्टु 100% त्यसलाई पर्सेन्टेज दिएको छैन नि त अञ्जना। हिजो मैले जान त्यत्रो भने होइन, त्यहाँ पर्सेन्टेज दिएको छैन। त्यसलाई पर्सेन्टेजमा लानको लागि इन्टु 100 गर्ने अनि चाहिँ पर्सेन्टेज राख्ने कि, त्यतिकै पर्सेन्टेज लेख्नु भने होइन नि त। भनेको बुझ्नुभयो? क्वेसन पर्सेन्टेजमा दिएको छैन होइन, तपाईँले त्यसलाई पर्सेन्टेजमा लानुपर्छ।
बुझेँ सर।
अनि पर्सेन्टेजमा लानको लागि चाहिँ त्यो 7.7 माइनस 1 भन्दा पछाडि गएर इन्टु 100 गर्नु अनि पर्सेन्टेज थप्नु अनि मात्रै राख्न पाइन्छ। त्यो गर्नुभयो भने मिल्छ।
ए सर, 7 माइनस 1 गरेर अनि इन्टु 100% गर्नु।
अँ, डाइरेक्ट पर्सेन्टेज लेख्न त पाइँदैन नि त।
ए हुन्छ सर।
रेखाको भयो?
मिल्यो सर।
ल। साथीहरू आउनु न त हौ अझै।
त्यो 2.12को चाहिँ त्यो बीको एलआरपी भनिदिनु न एक फेर है।
टु पोइन्ट कतिको?
12को।
12को, ल। त्यो त निश्चल आयो जस्तो लागेको थियो त होइन? निश्चल जोइनिङ भइरहेछ। 2.12को भनेपछि 12को कति नम्बर भन्नुभयो? क्वेसन नै भन्नुभयो कि के भन्नु त देखा?
12को बी सर।
बी नम्बरमा। A corporate bond with a 4 years to maturity is currently yielding चाहिँ 11.5% भन्छ नि मान्छे केसी कति गर्नु पर्यो त? 4 गर्नु पर्यो, किनकि हामीलाई कति वर्षको भनेको छ? 4 वर्षको चाहिँ कसको दिएको छ हामीलाई? कर्पोरेटको दिएको छ भने चाहिँ केसी गर्नु पर्यो। त्यो चाहिँ भयो कर्पोरेटको होइन। त्यो चाहिँ कति छ अरे? 11.5% छ अरे। एन्ड Liquidity risk premium on a corporate bond above the treasury bond is 0.75 भनेको छ नि। उसले क्लियर यहाँ तपाईँलाई झुकिएको केमा हुनुभयो भन्दाखेरि नि ट्रेजरी बोन्डको कति छ उसलाई थाहा छैन, तर ट्रेजरी बोन्डको भन्दा कति बढी छ अरे त जिरो पोइन्ट कति पर्सेन्ट बढी भनेको छ, 75% बढी भनेको छ नि। जब 0.75% बढी भन्छ भने त हामीलाई के थाहा छ, ट्रेजरीको एलआरपी त जहिले पनि हामी कति मान्छौँ, जिरो मान्छौँ, किनकि ट्रेजरीमा के हुँदैन, एलआरपी हुँदैन भन्छ भने डाइरेक्ट तपाईँले के गर्नु पर्यो, कर्पोरेटको एलआरपी चाहिँ 0.75 रहेछ भनेर सम्झिनु पर्यो, किनकि ट्रेजरीमा त कहिले राखिँदै राखिँदैन, त्यही भएर ट्रेजरीको कति त जिरो। तर उसले तपाईँलाई के लाइनले झुक्याइदियो भन्दाखेरि नि ट्रेजरीको भन्दा चाहिँ कर्पोरेटको 0.75%ले बढी छ भनेको छ, भनेपछि बढी हुने बित्तिकै तपाईँलाई के भयो त, पुरानो कति भन्ने कुराले गर्दा झुकिनु भएको हो। ट्रेजरीको जिरो हुन्छ जहिले पनि, भनेपछि कर्पोरेटको एलआरपी कति राख्नु पर्यो, 0.75% राख्नु पर्यो। बुझ्यो?
बुझेँ सर।
ल अरू निश्चल हिजो कहाँ गयो नि फेरि तिमी?
हिजो अलिकति बिजी थिएँ म।
ए हेर त हिजो आएन फेरि, अस्ति आएको मान्छे हिजो आएन।
हिजो काम थियो अनि त्यही भएर।
ल ठिक छ, ट्राई गर्न भ्याएको छैन होला?
छैन सर, ट्राई गरेको छैन। यो रेकर्डेड भिडियोहरू हेर्नुपर्ने, त्यो मजाले बुझि पनि रहेको छुइनँ कि मैले।
रेकर्ड भिडियो चाहिँ हेरिरहेको छौ?
छैन, त्यो पनि हेर्न भ्याइरहेको छैन, त्यो हेर्नुपर्ने छ।
ल। स्वस्ति कहाँबाट स्वस्ति तिमी? स्वस्तिको आवाजै आइरहेको छैन।
हजुर सर, म बर्दियाबाट।
बर्दियाबाट?
हजुर हजुर।
तपाईँ पहिला पनि जोइन हुनुभएको थियो?
हजुर, थर्ड इयर र सेकेन्ड इयरमा चाहिँ भएको, आज ट्रायल क्लास हो मेरो।
ए तपाईँको आजको चाहिँ ट्रायल क्लास हो?
हजुर।
ल ठिक छ। भनेपछि अञ्जना र अरूलाई केही प्रब्लम छ कि छैन रेखालाई? किनकि रेगुलर आउनु त उहाँहरू दुईजना मात्रै हुनुहुन्छ यहाँ। नभए आज छैन भने आज नयाँ सुरु गरौँ अब हामी।
छैन सर।
ल लु हेर्नु त, आज हामीले पढ्ने भनेको एक्सपेक्टेसन थ्योरी हो। त्यसको लागि मैले अलरेडी बोर्डमा त्यति राखिरहेको छु। लु पहिला यो सार्नु अनि यो के हो भनेर म भन्न सुरु गर्छु, अनि त्यहाँबाट बल्ल नै न्युमेरिकलमा जान सकिएला, किनकि अब हामीले एक्सपेक्टेसन थ्योरीको थ्योरी होइन पछाडि जान मिल्दैन। त्यही भएर हामी के गर्छौँ, पहिला अहिले यो पार्ट पढ्छौँ अनि बल्ल अनि अगाडि जाउँला। हुन्छ? सारिहाल्नु त।
भइसक्यो सर।
भइसक्यो? अरूको? अरूको भइसक्यो?
निश्चल सकियो? सुषमा पनि आइपुग्नु भएछ आज त। लु
सकियो सर।
त्यो हो भने अब सुरु गर्दा हुन्छ होला। ल अब हेर्नु है त, यहाँनिर अहिलेसम्म हामीले के पढाएको छौँ भन्दाखेरि नि इन्ट्रेस्ट रेट भन्ने बित्तिकै हामी दुईवटा पार्टबाट हेर्थ्यौँ कि एउटा पार्ट कस्तो आइदिन्छ भन्दाखेरि नि एउटालाई हामीले ट्रेजरी भनेका छौँ र अर्कोलाई हामीले के नाम दिएको छ, कर्पोरेट भनेर नाम दिएको छ। अनि ट्रेजरी र कर्पोरेटमा हामीले त्यहाँ इस्यु कसले गर्छ भन्ने कुराको बेसमा फरक पर्छ भनेर हामीले इस्यु कसले गर्छ भन्ने केसमा त्यो पार्टमा हेर्ने हो भने यदि कुनै पनि बोन्ड इस्यु गर्ने बेलामा वा फाइनेन्सियल इन्स्ट्रुमेन्ट इस्यु गर्ने बेलामा गभर्मेन्टले इस्यु गर्छ भने हामी नेपालमा छौँ भने नेपाल गभर्मेन्टले इस्यु गर्छ भन्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो। यदि सेन्ट्रल ब्याङ्कले गर्छ भने त्यसलाई चाहिँ हामी के भनेर बुझ्छौँ, त्यसलाई चाहिँ ट्रेजरी भनेर बुझिन्छ। यदि होइन कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट इस्यु गर्ने बेलामा कुनै पनि प्राइभेट कम्पनीहरूले गर्छ वा अझै भन्ने हामी पब्लिक कम्पनीहरूले वा ब्याङ्कहरूले गर्छ भने त्यसलाई चाहिँ हामीले कर्पोरेट भनेर नाम दिएको छ। इन्ट्रेस्ट अहिलेसम्म हामीले निकालेको भनेको दुईटाको पार्टमा हो होइन। अब जाउँ योभन्दा पछाडिको पार्टमा, जब इन्ट्रेस्टै दुईटा हुन्छ भने अब यो पार्टबाट हामीले के छुट्याउनुपर्छ भन्दाखेरि नि एक्सपेक्टेसन थ्योरी चाहिँ के चाहिँ हो भन्ने कुरा हो। एक्ज्याक्टली हामीले एक्सपेक्टेसन थ्योरीभन्दा अगाडि यसमा अर्को दुईटा कन्सेप्ट छ कि एउटालाई हामी के भन्छौँ लिक्विडिटी प्रिफरेन्स थ्योरी भन्ने छ, अनि अर्कोलाई हामी मार्केट सेगमेन्टेसन थ्योरी भनेर दुईटा पार्ट पढ्छौँ कि एउटा लिक्विडिटी प्रिफरेन्स थ्योरी र अर्कोलाई हामी के भन्छौँ त मार्केट सेगमेन्टेसन थ्योरी भनेर हामी दुईटा पार्टमा पढ्छौँ। अब यो चाहिँ के हो भनेर बुझ्नु पर्यो पहिला, लिक्विडिटी र मार्केट सेगमेन्टेसन। अब पहिला मार्केट सेगमेन्टेसन मलाई बुझाउन सजिलो होला अनि बल्ल म एक्सपेक्टेसनमा आउँछु ल। मार्केट सेगमेन्टेसन भनेको नि हामीले एक्ज्याक्टली मार्केट सेगमेन्टेसन भनेको फाइनेन्सको कन्सेप्ट भन्दा तपाईँले मार्केटिङमा पढ्नु भयो हुनुपर्छ। तपाईँले मार्केटिङ कुन इयरमा पढ्नुभयो, सेकेन्ड इयरमा कि थर्ड इयरमा हो मार्केटिङ? कसैलाई याद छ मार्केटिङ कतिमा पढ्यो, सेकेन्ड इयरमा कि थर्ड इयरमा पढ्यो एक्जाम दिएको?
सेकेन्ड इयरमा।
ल अब मार्केट सेगमेन्टेसन भन्नाले हामी के बुझ्छौँ, कसैलाई याद छ? कसैलाई याद छ? मार्केट कहीँ सुनेको छ कि छैन? छैन भने छैन भन्दा म भन्छु, थाहा छ भने नभए केही कुरा गरौँ, नभए छैन भने म भन्न सुरु गरिहाल्छु। कसैलाई थाहा छ? कहीँ सुन्नु भएको छ? ल कोही पनि बोल्नु भएन भने चाहिँ छैन, मैले बुझ्ने त्यही हो। मार्केट सेगमेन्टेसन भनेको चाहिँ कस्तो गरिन्छ भन्दाखेरि नि कुनै पनि ओभरअल मार्केटलाई हामी के गर्छौँ, प्रोडक्ट वाइज मार्केटलाई डिभाइड गर्छौँ भने that's call the market segmentation होइन। त्यो किन भन्दाखेरि अब जेनरली तपाईँलाई सजिलो के हुन्छ भन्दाखेरि मलाई के सामान चाहिएको छ म त्यो अनुसार यो ठाउँमा गयो भने मैले सामान पाउँछु कि एउटै भेराइटिजको पार्टमा मैले त्यसरी पाउन सक्छु। त्यो कन्डिसन भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ र तपाईँलाई के हुन्छ एउटै खालको सामान एकै ठाउँमा पाइन्छ भने मलाई जे चाहिएको छ होला एउटा पसलमा पाएन भने म अर्को ठाउँमा जान सक्छु र म त्यहाँबाट सामान लिएर आउन सक्छु। त्यो कन्डिसन चाहिँ मार्केट सेगमेन्टेसन हो। जस्तै अहिले पनि हेर्नु, अब अहिले नेपालमा जति मान्छेहरूले बिजनेस गर्छन् नि, बिजनेस गर्नेहरू मान्छे सामान किन्न कहाँ जान्छन् भन्दाखेरि प्रायः हेलो
सर हजुरको आवाज कटी कटी आइरहेछ।
र त मेरो नेट पुरै अड्किया जस्तो लागिरहेको छ यहाँ। पर्खिने त एकैछिन ल, म क्यामेरा अफ गरेर बोल्छु ल एकछिन, अनि पछि फेरि डिस्कस गरौँ ल। त्यतिकै नेट किन स्लो भयो त आज फेरि अचम्म। नेट स्लो भयो कि मेरो कम्प्युटर स्लो भयो कि के भयो, अब तनाव हुने भयो। ल अहिले आयो आवाज?
आयो सर।
त्यस्तो आवाज सुन्नु अलिकछिनमा फेरि क्यामेरा अन गर्छु ल म लेख्ने बेलामा। अनि जति मान्छेहरू प्रायः नेपालबाट सामान किन्न जान्छ उनीहरू प्रायः चाइना जान्छन् कि चाइना कहाँ जाने भन्ने कुरा चाहिँ हो। चाइना जाने पनि डिफ्रेन्ट ठाउँ छ। जस्तै तपाईँ कपडाको आइटम लिनुहुन्छ भने कुन ठाउँ जाने, तपाईँ इलेक्ट्रोनिक्स सामान लिनुहुन्छ भने कुन ठाउँमा जाने, जस्तै तपाईँ अब अझै जाने हो भने जस्तै ब्युटी आइटम्सहरू लिन जाने हो भने कहाँ जाने। अब अझै कपडामा पनि उनीहरूको यतिसम्म भेराइटी छ कि जस्तै मलाई बच्चाको मात्रै चाहिन्छ वा म के हेर्छु लेडिजको मात्रै हेर्छु, अर्को भनेको जेन्ट्सको मात्रै हेर्छु भनेर पनि छुट्याउन सकिन्छ। त्यसको पनि छुट्टा छुट्टै मार्केट छ उनीहरूकोमा। एकै ठाउँमा पनि एउटै सहरमा जेनरली अब प्रायः धेरैले भन्दैन गन्जाउ भन्छ यिनीहरूले, गन्जाउभित्र पनि फेरि धेरै ठाउँ छन्। जस्तै अहिलेको लागि हामी यहाँबाट काठमाडौँ भनेर भन्छौँ नि, तर काठमाडौँ कहाँ त भन्ने कुरा हो कि भन्ने बेलामा मान्छेलाई कहाँ भन्दाखेरि काठमाडौँ भन्यो, तर काठमाडौँ कहाँदेखि कहाँसम्म भन्ने कुरा हो कि। जेनरली अब यताबाट हामी जाँदाखेरि अहिलेको दिनमा हेर्ने हो भने अब यता भक्तपुरबाट उता लागेपछि सबै मान्छेलाई काठमाडौँ नै भन्ने हो। कोही पनि मान्छेले यहाँबाट भक्तपुरकै बस्ने भए पनि टिकट चाहिँ कहाँको काट्ने हो, ए म कहाँ जाँदैछु भन्दा काठमाडौँ जाँदैछु भन्छ कि। तर सबै त काठमाडौँ त होइन, होइन मान्छेलाई भन्दा त काठमाडौँ भने जस्तै त्यो भित्रमा पनि तपाईँ सामान किन्न कहाँ जानुहुन्छ? जस्तै अहिले पनि काठमाडौँमा हामी यहाँ काठमाडौँको कोही छौँ यहाँ भएको मध्येमा? अञ्जना होइन, स्वस्ति बर्दियाबाट, रेखा हेटौँडाबाट भइहाल्नुभयो, निश्चल पूर्व भइहाल्यो, सुषमा पनि विराटनगर होइन।
छैन सर।
काठमाडौँको हामी कोही पनि छैनौँ। अब हामी काठमाडौँ पनि सामान लिन जाने हो भने अहिले पनि हेर्नुहोस् प्रायः त्यहाँ कस्तो छ भन्दाखेरि नि, जस्तै यो त्रिपुरेश्वरदेखि कालीमाटीको सम्मको पार्टमा हेर्नुहोस्, प्रायः त्यो एरियामा सबै प्रायः मेसिनरी आइटमहरू पाउँछ, गाडीको मेसिनहरूको आइटम चाहिँ त्यो लाइनतिर पाउँछ अहिले पनि। जस्तै कोही मान्छेलाई त्यो खालको आइटम चाहिन्छ भने त्यहाँ जाँदा भयो। अब हामी कपडाको आइटमहरू गर्छौँ भने प्रायः मान्छे छिर्ने भनेको महाबौद्धमा हेर्ने हो भने प्रायः महाबौद्धतिर कपडाको आइटम भयो, अनि यो चाइनिज इलेक्ट्रोनिक्स आइटमहरू त्यो भित्र पाउँछ है धेरै चाहिँ। अनि अब अझै जाने हो भने अब अरू हामीले चाइनिज कपडाहरूको मार्केट चाहिँ त्यताबाट छिर्दा भयो। अब अरू पार्टबाट जाने हो भने ठाउँ छुट्टा छुट्टै छ, तपाईँ कहाँ जाने भन्ने कुरा हो। अब जस्तै तपाईँ टुरिस्ट आइटमहरूबाट लिन जानुहुन्छ भने तपाईँ ठमेल एरिया छिर्नु पर्यो, जस्तै टुरिस्टहरूको जस्तो कपडाहरू लिनु पर्यो वा उनीहरूलाई जाने ट्रेकिङको आइटमहरू लिनु पर्यो भने मान्छे ठमेल छिर्नु पर्यो। त्यो एरियातिर तपाईँले भनेको जस्तो सामान पाउन सकिन्छ। भनेपछि काठमाडौँमा पनि ठाउँ छ। भनेपछि त्यो गर्नुको अर्थ के हो भन्दाखेरि नि मैले कस्टमरलाई सजिलो बनाइदिएको हो, ए तपाईँलाई कुन आइटम चाहिन्छ त्यही अनुसार तपाईँ सामान किन्न जान सक्नुहुन्छ भन्ने हो। त्यो गर्नुको फाइदा के हुन्छ? त्यो गर्नुको मेन एडभान्टेज भनेको चाहिँ भर्सक मैले एकै खालको सामान नजिकै पाएँ भने एउटाले मलाई कति भन्छ, अर्कोमा गएर मैले सोध्न पाउँछु कि यो चाहिँ तपाईँकोमा कति पर्छ, अनि मेरो बार्गेनिङ क्यापासिटी बढ्छ र मैले सकेसम्म मैले सस्तोमा सामान लिन सक्छु। त्यो चाहिँ एउटा एडभान्टेज हुन्छ मलाई। त्यो चाहिँ मार्केट सेगमेन्टेसन हो। यहाँ चाहिँ मार्केट सेगमेन्टेसन कसरी गरिन्छ भन्दाखेरि नि मार्केट सेगमेन्टेसन थ्योरीले इन्ट्रेस्टमा चाहिँ असर कसरी पर्छ भन्दाखेरि हाम्रोलाई यहाँ पाछो म चाहिँ दुईवटा पार्टमा डिभाइड गर्छु कि एउटालाई हामी सर्ट टर्म भन्छौँ र अर्कोलाई हामी के भन्छौँ, लङ टर्म भन्छौँ। सर्ट टर्म यहाँ इन्भेस्टर पनि हुन्छ, सर्ट टर्म बरोवर होइन वा लेन्डर पनि हुन्छ, वा यसलाई अर्को हामी पार्टमा के पनि गर्न सक्छौँ, बरोवर पनि हुन्छ, दुईवटै पार्टमा देखिन्छ। अब एउटा पैसा लिने र अर्को पैसा दिने दुईटाको बिचमा कम्पिटिसन चलिरहेको हुन्छ क्या, के गर्ने भन्ने कुरामा। अनि के चाहिँ गर्दा बेटरमेन्ट हुन्छ होला, अब यो कुरालाई केही छिन ल बोर्डमा लेख्छु, देखिएला कि अब त नेट स्लो भएर हेर्नु है त। जस्तै यहाँ के गरौँ, दुईजना मान्छे छन्, एउटा ए अर्को के त बी। एसँग अहिलेको दिनमा कति पैसा एक्स्ट्रा छ, उसँग 10 लाख रुपियाँ एक्स्ट्रा छ, मैले लाखै लेखेँ, ल 10 लाख रुपियाँ एक्स्ट्रा छ। बीलाई पनि ठ्याक्कै अहिलेको दिनमा 10 लाख रुपियाँ चाहिएको छ, कुरा त मिल्यो है। तर के छ, यसलाई पैसा चाहिएको छ वा यो बरोवर हो होइन, यो भनेको के भन्न सकिन्छ, लेन्डर भनेर गर्न सकिन्छ। योसँग पैसा धेर भएको छ, त्यसलाई 10 लाख रुपियाँ चाहिएको छ। यदि यसले यसलाई पैसा दिने हो भने त हिसाब त ठ्याक्कै मिल्थ्यो। तर प्रब्लम के छ, यसले के भन्छ, मसँग 10 लाख रुपियाँ मलाई एक महिनाको लागि मात्रै धेर भएको हो, एक महिना पछाडि फेरि मलाई पनि काम लाग्छ। उसले यहाँ टाइम राख्यो कति त, एक महिना। तर बीले के भन्छ, मलाई एक महिनाको लागि होइन, मलाई एक वर्षको लागि चाहिँ 10 लाख रुपियाँ चाहिएको छ। यसले टाइम राख्यो कति त, एक वर्ष। अब भन्नुहोस् यो दुइटाको बिचमा एग्रिमेन्ट हुन्छ कि हुँदैन होला, के हुन्छ? बोर्ड देखिरहेछ अञ्जना?
हजुर सर।
बोर्ड देखिरहेछ?
देखिरहेछ।
अब भन्नुहोस्, एसँग 10 लाख रुपियाँ बढी छ, बीलाई पनि 10 लाख रुपियाँ नै चाहिएको छ। तर एले कति महिनाको लागि उसलाई बढी पैसा भएको, एक महिनाको लागि। लु मैले अझै बढाइदिएँ, यसलाई 3 महिनाको लागि मात्रै म पैसा लगानी गर्छु, 3 महिना पछाडि मलाई पैसा चाहिन्छ भनेको छ। तर बीलाई चाहिँ पैसा कति महिनाको कतिको लागि चाहियो, एक वर्षको लागि चाहियो। अब भन्नुहोस् यसले यसलाई पैसा दिन्छ कि दिँदैन होला, के हुन्छ?
3 महिनापछि दिन्छ होला।
3 महिना पछाडि चाहिँ के गर्ने?
उसलाई बिलाइदिन्छ।
उसलाई 3 महिना पछाडि, अहिले चाहिँ उसलाई 3 महिनाको लागि काम छैन, 3 महिना पछाडि त उसैलाई पैसा चाहिन्छ,
ए, त्यसो भए अहिले दिन्छ होला।
दिन्छ। अनि उसले पैसा त 1 वर्ष पछाडि फिर्ता गर्छ नि त, होइन? त्यही भएर यहाँ म्याच हुँदैन एउटा पार्ट है। अब यही कन्डिसनलाई उल्टो बनाइदियो फेरि, अनि म अर्को लास्ट सिचुएसनमा जान्छु। सपोज गरौँ यसले के भन्छ, मलासँग 10 लाख रुपियाँ छ, म 1 वर्षको लागि लगानी गर्न रेडी, म यो पैसा मलाई 1 वर्षको लागि काम छैन, लु ठिक छ म 1 वर्षको लागि लगानी गर्छु भन्यो। तर बीले के भन्नु, मलाई 1 वर्षको लागि चाहिएको होइन, मलाई 3 महिनाको लागि मात्रै चाहिएको छ, म 3 महिनाभन्दा पछाडि म ब्याज दिन सक्दिनँ। अब भन्नुहोस् यो पैसा यसलाई दिने कि नदिने? फेरि अब भन्नुहोस् दिने कि नदिने? यहाँ पनि प्रब्लम। यसलाई सजिलो बनाइदिउँ ल। अब अर्को कन्डिसन, यसलाई पैसा पनि 1 वर्षको लागि धेर भएको, यो पनि 1 वर्षको लागि पैसा खोजिरहेछ भने यो सिचुएसनमा के हुन्छ? बस बल्ल भने जस्तो मान्छे भेटियो भने जस्तो मान्छे त बल्ल भेटियो नि, मान्छे अब चाहिँ दुइटाको बिचमा एग्रिमेन्ट हुने चान्स छ। सपोज गरौँ अहिले मार्केटमा रेट कति चलिरहेको छ, एजम्सन गरौँ यिनीहरूको बिचमा एग्रिमेन्ट कतिमा भयो त, लु ठिक छ म तपाईँलाई 10% ब्याज दिन्छु, 1 वर्षको पैसा तपाईँले लगेर चलाउन सक्नुहुन्छ, तर मलाई 1 वर्ष पछाडि 10% ब्याज चाहिँ दिनुपर्छ भन्यो भने यो दुइटाको बिचमा एग्रिमेन्ट सजिलै हुन्छ। अब भन्नुहोस् यो सिचुएसनमा ब्याज यसले 10% यसलाई 1 वर्षको पैसा 3 महिनाको लागि दिन्छ कि दिँदैन होला? दिन्छ कि दिँदैन?
दिँदैन सर, दिँदैन।
दिँदैन, दिँदैन। किन दिँदैन? उसलाई पैसा 1 वर्षको लागि धेर भएको छ, उसले जम्मा 3 महिनाको मात्रै ब्याज तिर्छु भन्छ भने त मलाई त के काम हेर्नु, 3 महिना पछाडि फेरि मलाई त्यो पैसा अर्कोतिर लगानी गर्नुपर्छ। बरु तपाईँ 10को ठाउँमा मलाई कति पर्सेन्ट ब्याज दिनु भन्न सक्छ यो सिचुएसनमा? 12% ब्याज दिनु ठिकै छ, 3 महिना चलाउनु, 3 महिना पछाडि फिर्ता दिनु भन्न सकिन्छ। त्यही भएर मार्केट सेगमेन्टेसनले के भन्छ भन्दाखेरि नि हामीले जहिले पनि दुईटा पाटा ठ्याक्कै म्याच गराउनु पर्छ कि एउटा लेन्डर र अर्को बरोवरको बिचमा ठ्याक्कै टाइम म्याच गराउन सकियो भने ब्याज घटाउन सकिन्छ, नभए ब्याज घटाउन सकिँदैन भन्छ कि होइन। ब्याज कतिखेर घट्छ त? जब यो दुईटाको पार्टमा ठ्याक्कै हामीसँग के हुन्छ, म्याच हुन्छ, लङ टर्मसँग लङ टर्मलाई नै भेटाउनु पर्यो, सर्ट टर्मसँग सर्ट टर्मलाई नै भेटाउने हो भने के हुन्छ, त्यो कन्डिसनमा इन्ट्रेस्ट रेट कम हुन्छ, नभए त इन्ट्रेस्ट रेट के हुन जान्छ, बढ्न जान्छ भन्ने कुरा हो। कतिखेर? जब लेन्डर र बरोवरहरूको टाइम पिरियड एउटै छैन भने त्यो कन्डिसनमा इन्ट्रेस्ट रेट बढ्छ भन्ने कन्सेप्ट हो। त्यसलाई चाहिँ हामी भन्थ्यौँ मार्केट सेगमेन्टेसन थ्योरी भन्थ्यौँ। त्यही भएर हामीले फाइनेन्सियल मार्केटलाई पनि दुईवटा पार्टमा डिभाइड गर्नुपर्छ, सर्ट टर्मको लागि यो, लङ टर्मको लागि यो, अनि बल्ल डिसाइड गर्ने हो म कहाँ जाने भनेर। जस्तो अहिले पनि हामी थ्योरिटिकली कन्सेप्ट पढ्ने बेलामा दुईवटा मार्केट भनेर नेपालमा पढ्छौँ on the basis of the maturity पिरियडमा, तपाईँले पढिसक्नु भएको पनि होला। एउटालाई हामी मनी मार्केट भन्छौँ, अर्कोलाई हामी क्यापिटल मार्केट भनेर पढ्थ्यौँ, याद छ होइन? त्यहाँ चाहिँ के गरिन्छ, मनी मार्केटको इन्स्ट्रुमेन्ट भनेको सर्ट टर्मको लागि हो, जसको डिनोमिनेसनै धेरै हुन्छ, ब्याज पनि कम आउँछ किनकि यसको टर्मै कम भएकोले गर्दा। तर क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनिन्छ भने जसको टाइम 1 वर्षभन्दा बढी छ त्यसलाई हामी क्यापिटल मार्केटमा ट्रेडिङ गर्छौँ, त्यसको रिटर्न पनि बढी छ, रिस्क पनि बढ्छ नि फेरि जति लङ टर्मको लागि गरिन्छ भने। यहाँ पनि रिस्क बढी छ, त्यही भएर उसले ब्याज बढी लिएको हो नि, किनकि मलाई 1 वर्षको लागि पैसा काम नभएको उसले 3 महिनाको लागि मात्रै चलाउँछु भन्छ भने 3 महिना पछाडि मैले फेरि के गर्नु त, पैसा त आयो 3 महिना पछाडि फिर्ता, तर मैले कहाँ चलाउने भन्ने कुरा रिस्क हो। त्यही भएर यो कन्डिसनमा ब्याज बढ्छ भन्ने कन्सेप्ट हामी केमा पढ्छौँ, मार्केट सेगमेन्टेसन थ्योरी भनिन्छ। अर्को आउँछ लिक्विडिटी प्रिफरेन्स थ्योरी भन्ने अर्को एउटा कन्सेप्ट छ, लिक्विडिटी प्रिफरेन्स थ्योरी भन्ने पनि कन्सेप्ट छ, जुन कुरा पनि न्यू थ्योरिटिकल मात्रै हो है। लिक्विडिटी प्रिफरेन्सले के भन्छ भन्दाखेरि नि इन्ट्रेस्ट रेट कस्तो हुन्छ भन्ने कुरामा हाम्रो लिक्विडिटीले पनि फरक पर्छ। लिक्विडिटी प्रिफरेन्स भनेको मैले भन्ने बित्तिकै पैसा दिन सक्छु कि सक्दिनँ त, लु ठिक छ मैले 3 महिनाको लागि भनेर पैसा लगेँ, तर 3 महिना पछाडि मसँग दिन सक्ने क्यापासिटी छ कि छैन त्यसले पनि फरक परिदिन्छ। यदि म 3 महिना पछाडि पैसा दिन सक्छु भन्ने लाग्छ भने ब्याज कम हुँदा पनि भयो, होइन म सक्दिनँ जस्तो लाग्छ वा यो मान्छेको लिक्विडिटी खासै राम्रो छैन है। जस्तो अहिले पनि हेर्नु न, जस्तै हाम्रो कोही साथीहरूमै पनि अब त हामी एउटा एजमा पुगिसकेका छौँ, कोही साथीलाई पैसा दियो कहिले फिर्ता दिँदैन त भन्ने भयो भने फेरि हामी अरू दोहोऱ्याएर त्यसलाई पैसा दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? ए यसले दिएर सबैको पैसा खाइदिइरहेछ भन्ने थाहा छ भने पनि त्यसलाई हामी पैसा दिन्छौँ कि दिँदैनौँ? के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ? पैसा दिनुहुन्छ कि दिनुहुन्न?
सर, एकचोटि अझै भन्नु त।
सपोज गरौँ तपाईँहरूकै क्लासमा पढ्ने कोही, जस्तै पहिलेदेखिकै साथी हो, उसले के हुन्छ पैसा माग्छ तर के हुन्छ तिर्न चाहिँ तिर्दैन एउटा साथीसँग।
अर्कोसँग पनि त्यसरी पैसा माग्दै खाइरहेको छ। अब योचोटि तपाईँलाई फोन गरेर के भन्नु, मलाई त्यति पैसा चाहिएको छ, पैसा दिएन भनेर उसले भन्यो भने तपाईँ त्यसलाई पैसा दिनुहुन्छ कि दिनुहुन्न?
साथीले त दिने दिइहाल्छ नि।
तर उसले दिँदैन भन्ने पनि थाहा छ नि फेरि तपाईँलाई। उसले अहिलेसम्म जतिको लगेर पैसा चलाएको छ उसले कसैको पनि फिर्ता दिएको छैन। त्यसलाई पैसा दिनुहुन्छ कि दिनुहुन्न? के गर्नुहुन्छ? खोइ हामी कति जान्छौँ र यहाँ? अरूको त आवाजै आउँदैन त। अञ्जना, निश्चल, स्वस्ति, रेखा। निश्चल के हुन्छ? तपाईँ पैसा दिने कि नदिने?
दिँदैन सर।
दिँदैन। जस्तै मैले पनि दिइनँ, त मैले मेरै रियल इक्जाम्पल भन्छु म। हाम्रो एकजना साथी चाहिँ स्कुलसँगै पढ्या हो है। अब साँच्चै भन्दैन हामीभन्दा धेरै फाइनेन्सियली स्ट्रङ मान्छे हो पहिला, अहिले पनि उनीहरूको फ्यामिली परिवार हेर्ने हो भने फाइनेन्सियली टोटल्ली स्ट्रङ हो। उनीहरू धेरै धनी नै मान्छे हुन् गाईघाटमै पनि, नाम नभन्नु होला किनकि कसैको लाइफसँग रिलेटेड छ। अब हामी सँगै पढ्या, अनि पछि हामी यता पढ्दै गयौँ, जागिर खाँदै गयौँ। ऊ बिजनेसम्यान हो, बिजनेसै गर्थ्यो। अनि पछि हामीले थाहा पाउँदाखेरि ऊ काठमाडौँ गयो, काठमाडौँ गयो भने काठमाडौँ बिजनेस गर्छ भनेर सुन्थ्यौँ। त्यतिखेरसम्म हामीसँग कहिले कन्ट्याक्टमा पनि बसेन साथी। अनि ऊ बिजनेस चलिरहेछ भन्थ्यो। जेनरली अब के हुन्छ, उसले अब झन् 6-7वटा त त्यसको ट्रकै थियो जस्तो लाग्छ मलाई, 6-7वटा ट्रक चलाएको थियो, हार्डवेयर पसल गरेको थियो, राम्रै चलिरहेछ भन्थ्यो। सर्टेन टाइम पछाडि मैले झन्डै नै धेरै वर्ष पछाडि त्यसलाई फेरि यहीँ गाईघाटमै भेटेँ, काठमाडौँ छोडेर आएको भनेर भन्थ्यो। अनि मैले अरू साथीहरूलाई सोधेँ, यो त काठमाडौँ गएको थियो, काम उतै गरेर बिजनेस राम्रै चलाएको भन्ने सुनिरहेको थिएँ, फेरि के भयो भनेको, ए यसले त क्यासिनो जाने बानी परेर क्यासिनोमा सबै पैसा डुबाएर फर्केर आएको भने साथीहरूले। त्यहाँबाट फेरि यहाँ आएर पसल गर्यो, फेरि यहाँ पनि हार्डवेयरै गरे हो। मलाई लाग्छ 1-2 वर्ष फेरि उसले पसल चलायो, त्यो पछाडि फेरि यहाँको पसल पनि बन्द छैन मान्छे अहिले। अनि त्यो पछाडि फेरि कहिलेकाहीँ फोन गर्थ्यो उसले। फोन कसरी गर्ने भन्दाखेरि, हेर साथी म यस्तो यस्तो काम परेर यहाँ आइपुगेको थिएँ, अनि म आज मेरो पैसा ठ्याक्कै आएन आज टाइममा, अनि फर्किनु पर्ने छ, पैसा दिएन भन्ने है। अब आफूलाई त थाहा हुँदैन किनकि म त पहिलेदेखि धेरै बाहिर बसेँ, अनि उसँग फेरि कन्ट्याक्ट पनि नहुने। अनि अर्को साथीलाई फोन गरेर फोन गरेँ, जो मान्छे यहाँ अलरेडी गाईघाटमै बसिरहेको छ, उसलाई फोन गरेँ कि यस्तो यस्तो छ त, यसले फोन गर्छ हेर, कहिले पैसा माग्ने मान्छे पनि होइन, फेरि धेरै पैसा माग्ने पनि होइन उसले, कहिले काहीँ 5,000 माग्ने, कहिले काहीँ 7,000 माग्ने, कहिले काहीँ 10,000 माग्ने, त्यस्तो हो। अनि यस्तो छ के गर्नु भन्ने, हेर साथी हो, अब पैसा दिनु कि नदिनु भन्ने मैले, हेर पैसा नदे, त्यसले अहिलेसम्म तँलाई मात्रै नठग्या हो, जस्तै मेरै पैसा खाइरहेछ, अर्कोको खाएको छ, अर्कोको खाएको छ, पैसा दिँदै दिँदैन। अब तँलाई डुबाउनै मन छ भने दे, तर त्यसले त्यो पैसा अब युज गर्ने होइन, त्यसले गएर कहाँ गएर क्यासिनोमा गएर फेरि त्यो पैसा उडाउने हो वा कसलाई तिर्नु छ त्यसलाई तिर्ने हो, सकियो। अनि बस अब दिने कि नदिने, मैले दिइनँ। फेरि साथी मसँग पनि पैसा छैन, म पनि जागिरे मान्छे हुँ, मेरो पनि तलब महिनामा एकचोटि आउँछ भनेर टार्दिएँ। यदि दिन चाहने हो भने चाहे 5,000 दिन साथीलाई किन नसक्ने भन्ने कुरा हुन्छ कि। तर जब उसले त्यो पैसा दिँदैन वा त्यसले त्यो पैसालाई युजै गर्दैन भने त्यसलाई पैसा किन दिनु, त्यसलाई आपत परेको हुँदै होइन भन्ने लाग्छ भने हामी दिँदैनौँ। त्यही भएर लिक्विडिटीले के भन्छ, जसले पैसा भन्ने बित्तिकै दिन सक्छ त्यसलाई हामी कम ब्याजमै पनि दिन्छौँ। फेरि मेरै एउटा साथी छ, जस्तो अर्को इक्जाम्पल म भनिदिन्छु, अर्को साथी हामी स्कुलसँगै पढ्ने साथी, ऊ अहिले नेपाल पुलिसमा जागिरहेछ, नेपाल पुलिसमा अहिले इन्सपेक्टर हो होइन। अनि जस्तै मैले उसलाई साँच्चै भने म किनकि उनीहरूको बरु पहिला ऊ नेपाल पुलिसको एकाउन्टेन्ट थियो, अनि एकाउन्टेन्टबाट अहिले त बढुवा भएर त उनीहरू माथि गइसक्यो, इन्सपेक्टर भयो, 100सम्म हुन्जेलसम्म ऊ एकाउन्टेन्टै बस्यो। अनि एकाउन्ट हुँदा त्यसले राम्रै कमाएको हो, राम्रै कमाए पनि काठमाडौँ गढेर जोडिसकेको छ। अनि मलाई कहिलेकाहीँ पैसा आपत पर्यो भने, अनि ए मलाई अब आपत पर्यो पैसा दिएन भन्दाखेरि उसले कहिले पनि नाइ भन्दैन कि। झन्डै मैले त्योसँग सङ्गत गरेको कति भयो भन्दाखेरि सुरुमा स्कुल पढ्यो, बिचमा ग्याप भयो, त्यहाँबाट अहिले पछि जागिर खाइसके पछाडि फेरि हामी सँगै भयौँ। अनि कहिले पनि नाइ भनेको छैन त्यसले मलाई, जस्तो सुकै स्थिति होस् होइन, ए मलाई पैसा चाहियो आज दिएन भन्यो भने पर्खे म हेर्छु भन्छ होइन, अनि छ कि छैन म एकचोटि हेर्छु नि तँलाई भरे फोन गर्छु नि भन्छ। अनि बेलुकातिर लु खाता क्युआर पठाइदिएन भन्छ, क्युआर पठाइदियो, खातामा पैसा हालिदिन्छ कि। अब उसलाई के छ भन्दाखेरि यसलाई दियो भने यसले पैसा दिन्छ भन्ने छ नि त, त्यति चाहिँ हो। That's called the liquidity. लिक्विडिटीले के भन्छ, जसले पैसा भन्ने बित्तिकै दिन्छ नि त्योसँग कम ब्याजै लिए पनि हुन्छ, किनकि उसको पनि व्यवहार टर्छ। लु ठिक छ, चिनजान छैन भने त ब्याज लिनु पर्यो, नलिने भन्ने कुरा होइन। तर मलाई साथीले ब्याज लिन्छ मैले भने होइन है, उसले त ब्याज पनि लिँदैन, त्यो कहिले पनि त्यस्तो कुरै हुँदैन, किनकि मेरो व्यवहार टारिदिन्छ, उसले टारिदिन्छ, म अर्को महिना मेरो तलब आउँछ, म पठाइदिन्छु, सकियो हिसाब। तर के चाहिँ हो, अहिले पनि मैले ल्याएको छु पैसा, अस्ति भर्खर धेरै दिन पनि भएको छैन, 7 दिन कि कति दिन भयो, 6-7 दिन भयो होला, 50,000 मागेको हाल्दैन भनेको मेरो तलब आएको छैन, यहाँ मलाई चाहियो भनेको 50,000 हालिदियो, काम चलिरहेछ। That's called the liquidity. कि तपाईँले आफ्नो पैसा भयो भने अर्को पैसा चलाउँदा सक्नुहुन्छ, नसक्ने भन्ने कुरा होइन, तर तपाईँसँग तिर्ने क्यापासिटी कति छ त्यसले पनि फरक पर्छ। यदि तपाईँ भन्ने बित्तिकै तिर्न सक्नुहुन्छ, कम ब्याजमा पैसा पाइयो, होइन तपाईँ तिर्नु न भन्ने लाग्छ भने के हुन्छ, बढी ब्याज लिन्छन् नै। जस्तै हामी हेरौँ न, गाउँतिर अहिले पनि सयकडा 2 सयकडा 3 को ब्याजको पैसा चल्छ, अझै त्यो पनि मान्छे हेरेर कति 4-5 पनि गर्छन्। त्यो चाहिँ किन भन्दाखेरि यसले दिइहाल्छ नि भन्ने छन्, सयकडा 2मै पनि पैसा दिन्छन्। होइन नदिने मान्छे छ विदेश गएर कमाएर ल्याएर पठाउँछु भन्छ, दिन्छ कि नदेला नि। कागज बनाउने बेलामा प्रायः मान्छेले बढीकै बनाउँछन्। त्यो चाहिँ किन भन्दाखेरि उसले देला कि नदेला नि, जब दिँदैन कि भन्ने डर लाग्छ भने ब्याज बढी लिन्छन् मान्छेले। होइन दिइरहेकै छ अहिलेसम्म, जसले राम्रै गरिरहेछ, राम्रै अलरेडी फाइनेन्सियल ट्रान्जेक्सन देखिरहेछ भने उनीहरूलाई कम ब्याजले पनि पैसा दिन्छन्। त्यो चाहिँ एउटा पार्ट हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त लिक्विडिटी भनेर बुझ्छौँ। त्यो चाहिँ भयो दुईवटा पार्ट है। मार्केट सेगमेन्टेसनले के भन्छ, हामीले म्याच गर्नुपर्छ लङ टर्मसँग लङ टर्मलाई, सर्ट टर्मसँग सर्ट टर्मलाई म्याच गर्ने हो भने चाहिँ इन्ट्रेस्ट रेट घट्छ। होइन भने जब लङ टर्मको इन्भेस्टर र लङ टर्मको बरोवर भेटिन्छ भने, इन्भेस्टर र यहाँ बरोवरको दुईवटा पार्टमा हेर्ने हो भने त्यो कन्डिसनमा त अभियसली ब्याज बढ्छ नि। तर सेम म्याचुरिटी पिरियडमा भएको इन्भेस्टर र बरोवर भेटियो भने त्यो कन्डिसनमा ब्याज घट्छ है। त्यो कन्डिसनमा एउटा इक्विलिब्रियम पोइन्टमा आउन सकिन्छ भन्ने कुरा चाहिँ हो। त्यो दुईवटा थ्योरिटिकल कन्सेप्ट। यसमा हामीले पढ्नुपर्ने एउटा लास्ट कन्सेप्ट छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त एक्सपेक्टेसन थ्योरी भनिन्छ। यसको चाहिँ हामीले न्युमेरिकली पढ्नुपर्छ। एक्सपेक्टेसन थ्योरी एक्ज्याक्टली हो चाहिँ के भनेदेखि मलाई बुझाउनु चाहिँ के सजिलो लाग्छ भन्दाखेरि नि यो भनेको कुनै पनि मान्छेहरू बिचमा भएको एक्सपेक्टेसन चाहिँ हो। जस्तै यसलाई हामी पढ्दैछौँ नि, के को लागि पढायो कि मैले ब्याचलर सक्छु, यो पछाडि म यो गर्छु भनेर हामी सोचिरहेछौँ नि, that's called the expectation है। एक्सपेक्टेसन केमा गरिन्छ, जस्तै इक्जाम्पलको लागि अहिले हामी जुन ठाउँमा पढिरहेछौँ तपाईँको एक्सपेक्टेसन चाहिँ के हुन्छ? मलाई चाहिँ अझै बुझाउन सजिलो के लाग्छ थाहा छ? एक्सपेक्टेसन थ्योरी भनेको सपना हो। तपाईँ सपना के देख्नुहुन्छ? कसैले लेटेस्ट देखेको सपना याद छ? केही सपना के देख्नुहुन्छ याद छ कि सपना देख्नु छोडिसक्नुभयो तपाईँहरूले पनि? सपना देखिन्छ कि देखिँदैन अचेल? खै त कोही बोल्नु देखिँदैन।
देखिँदैन।
मान्छे अञ्जनाको एउटा उमेर भइसक्यो। अर्को सपना देख्ने कोही हुनुहुन्छ?
सपना देखिन्छ सर, हिजो राति पनि देखिरहेको थिएँ, अस्ति पनि देखिरहेको थिएँ।
सुनाउन मिल्छ भने सुनाउनु त, अनि म त्यसमा एक्सपेक्टेसन गर्छु म तपाईँलाई।
खै त्यो सपना फेरि यस्तो हुन्छ क्या, बिउजिसकेपछि त्यो बिर्सिहालिँदो रहेछ सपना।
यस्तो हुन्छ कि हामीलाई, मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि सबैभन्दा बढी सपना हामी बच्चामा देख्थ्यौँ जेनरली। अहिले पनि हेर्नु सानो सानो बच्चाहरू कसैको घरमा हुनुहुन्छ भने बच्चाहरू प्रायः जसो राति कराउँछन्, कहिलेकाहीँ कहिलेकाहीँ त्यतिकै हाँस्छन्, कहिलेकाहीँ त्यतिकै बोल्छन्। त्यो किन त भन्दाखेरि उनीहरूलाई के लाग्छ भन्दाखेरि संसार त्यहाँ पनि छ भने जस्तो लाग्छ कि। तर हामी अब एउटा यस्तो एजमा पुगिसक्यो होइन, अब सपना भनेको त्यो इमेजिनेसन मात्रै हो भन्ने थाहा भइसकेको छ। किनकि मेरो जस्तै अब अहिले हामी यति काम गर्छौँ, अब राति सुत्ने बेलामा मेन्टली प्रेसर भयो, सपोज गर्नु कुनै कुरा दिनभरि खेलिरहेछ भने दिमागमा त्यही नै कुरा देखिन्छ। जुन कुरा म दिमागमा खेलाउँछु त्यही कुरालाई सपनामा एउटा पार्ट भर्चुअलिटी देखिने पार्ट मात्रै हो, अरू केही पनि होइन है। त्यो भनेको तपाईँको मनको कुरालाई हामीले इमेजिनेसन बनाउने हो। बच्चामा त्यो कुरा सबैभन्दा बढी हुन्छ। तर अब हामी एउटा एजमा पुगिसकेपछि के थाहा हुन्छ, यो त मैले त्यही नै हो भने जस्तो लाग्छ। अझै बच्चा बच्चामा त मलाई त के लाग्थ्यो थाहा छ, सपनामा म कहाँ कहाँ पुगिरहेको हुन्थेँ कि यो ठाउँ त म पहिले कहाँ गइसकेको छु, कहिले पुगेको छु जस्तो लाग्थ्यो कि। त्यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि नि हाम्रो दिमागले त्यहाँ चलिरहेछ कि, दिमागले त्यही कुरालाई खोज्या खोजे खोज्या खोजे गर्छ नि, भनेपछि त्यो माइन्डलाई स्ट्रेस गरे हो भन्छौँ हामी है। माइन्ड चाहिँ स्ट्रेस गरे हो। एक्सपेक्टेसन एक्ज्याक्टली त्यही नै हो। जस्तै हामी के सोध्छौँ भन्ने कुरा हो कि। जस्तै इक्जाम्पलको लागि अब यसलाई नर्मल बुझ्नको लागि यहाँ दुईजना साथीहरूको इक्जाम्पल दिउँ न, ए र बी भनेर मैले त्यही नै नाम राखेँ, यसलाई मैले चेन्ज गरिनँ। यहाँ दुईजना साथीहरू छन्, सपोज गरौँ दुईजना साथीहरूमा अब एउटालाई यसरी सोध्छौँ, एउटा मान्छे अहिले नेपालमै बसिरहेछ, यो मान्छे ए भन्ने मान्छे नेपालमा बसिरहेछ, अनि यो मान्छे अस्ट्रेलिया गएको छ दुई इक्जाम्पलको लागि। अब दुईजना साथीहरू, अब दुईटा साथीमा पनि कस्तो हुन्छ भन्दाखेरि नि यस्तो साथीहरू हुन् जसकोमा इगोइस्ट प्रब्लम सबैभन्दा धेरै छ होइन। इगोइस्ट प्रब्लम भनेको कस्तो भन्दाखेरि नि यसको भन्दा म के कम छु र, म पनि नेपाल सरकारले जागिरी हो नि, त्यो अस्ट्रेलिया गएर कति कमाएर त्योभन्दा बढी म पनि कमाउन सक्छु भन्ने कुरामा दुईटाको बिचमा टोटल्ली कम्पिटिसन छ। अब यहाँ प्रब्लम के आउँछ त, ठिक छ, अहिले अस्ट्रेलिया जाने मान्छेले एक महिनामा वा एक वर्षको उसले कति कमायो त, 40 लाख रुपियाँ कमायो एजम्सन है यो। अहिले नेपाल बसेर जागिर खाइरहेको छ मान्छे, उसले के सोध्छ अहिले स्टार्टिङमा उसले लु एजम्सन गरौँ पहिलो वर्ष 20 लाख रुपियाँ कमायो। त दुइटाको बिचमा के हुन्छ भन्दाखेरि त्यसले एक वर्षमा 40 लाख कमाएर के भयो र, अब अर्को वर्ष पनि त्यसले कमाउँदा 40 लाखै हो, त्योभन्दा बढी त्यसको बढ्दैन। तर यदि मैले अब भन्नुहोस् मैले दोस्रो वर्षमा कति कमाएँ भने त्यसको बराबर हुन्छ कि, that's called the expectation है। मैले कसको जति कमाउनु पर्यो त्यसको जति चाहिँ कमाउनु पर्यो कि। जबसम्म मैले यो कुरा देख्दिनँ भने मेरो एक्सपेक्टेसन कहिले पनि म्याच हुँदैन। जस्तै हामी भन्छौँ नि स्कुलमा पढ्दाखेरि कम्पिटिसन कोसँग हुन्छ, नेपाल टप नेपालमा कसले गर्छ कसैलाई पनि थाहा हुँदैन थियो पहिला पहिला। तर हामी कम्पिटिसन चाहिँ केमा गर्थ्यौँ थाहा छ, मेरो स्कुलको टपर योभन्दा बढी चाहिँ मेरो नम्बर आउनु पर्यो कि, संसार त्योभन्दा माथि धेरै छ। तर हामी त्यो कुरा चाहिँ कहिले पनि सोच्दैनौँ। हाम्रो एक्सपेक्टेसन केमा मात्रै हुन्छ, जुन कुरा हामी यहाँ देखिरहेछौँ त्यो बिचको कम्पेरिजनको लागि चाहिँ मैले कति ल्याउनुपर्छ। जस्तै सपोज गरौँ, यो त भयो पैसाको कुरा, यसलाई मार्क्सबाट बुझौँ है त। सपोज गरौँ अहिले पनि स्कुलहरूमा प्रायः जसो 3टा 4टा टर्मिनल इक्जाम हुन्छ, अब ब्याचलरतिर त इक्जाम दिन छोडिसक्यो। सपोज गरौँ यसले फर्स्ट टर्ममा कति पर्सेन्ट ल्यायो त, यसले सपोज गरौँ अहिले फर्स्ट टर्ममा 80% ल्याएको छ र यसले फर्स्ट टर्ममा कति ल्यायो त 85% ल्यायो र यो फर्स्ट भयो फर्स्ट टर्मको इक्जाममा। तर जो मान्छे सेकेन्ड भएको छ उसले के सोध्छ, यसले मलाई 5% नम्बरले जितेको छ कि, यसलाई त म अर्को चाहिँ यसले पनि अर्को धेरै ल्यायो भने यसले कति ल्याउँछ, त्यो 50 नै ल्याउने हो। भनेपछि मैले अर्कोचोटि यसलाई जित्नको लागि कति ल्याएँ भने चाहिँ त्योभन्दा म माथि जान्छु। That's called the expectation है। एक्सपेक्टेसन जहिले पनि आफूमा गर्ने होइन, एक्सपेक्टेसन जहिले पनि केमा गरिन्छ, अरूमा गरिन्छ। अब यसलाई चाहिँ इन्ट्रेस्ट रेटमा कसरी युज गरिन्छ भन्ने केसमा हेर्ने हो भने, कसले हो जाउँ न मिली मिली हेर न, जाउँ तिमी के हेर्ने, जाउँ त बाबाले भनेको भन न। अब हेर्नु है, इन्ट्रेस्ट रेट चाहिँ कस्तो हुन्छ, जस्तै अहिलेको दिनमा हामीले सपोज गरौँ दुईजनाको नेचर फरक हुन्छ कि, अझै हामी बोन्डतिर जान्छौँ भने बोन्डको दुईवटा पार्ट हामी पढ्छौँ कि, एउटालाई फिक्स इन्ट्रेस्ट रेट भन्ने हुन्छ, अर्कोलाई हामी के भन्छौँ फ्लेक्जिबल भनेर दुईवटा पार्टमा हेर्छौँ है। एउटालाई फिक्स र अर्कोलाई हामी के भन्छौँ फ्लेक्जिबल, वा यसलाई हामी फ्लोटिङ बोन्ड भन्छौँ कि। फिक्स्ड भनेको चाहिँ के हुन्छ, तपाईँले कुनै पनि ठाउँमा इन्भेस्ट गर्नुभयो भने तपाईँले वर्षैपछि कति ब्याज पाउने भन्ने कुरा चाहिँ तपाईँलाई पहिले नै थाहा हुन्छ भन्ने कन्सेप्टलाई फिक्स। अर्को हुन्छ फ्लोटिङ भनेर। फ्लोटिङ चाहिँ कस्तो हुन्छ, यदि बजारमा ब्याजदर बढ्दै गयो तपाईँको ब्याज पनि बढ्दै जान्छ, यदि बजारमा ब्याजदर घट्दै गयो भने तपाईँको ब्याज पनि के हुन्छ घट्छ भन्ने कन्सेप्टलाई चाहिँ हामी के भनेर बुझ्छौँ त फ्लोटिङ भन्छौँ। अब लिन चाहिँ के लिने होइन, किनकि फेरि यो कन्सेप्टमा फेरि अर्को एउटा पार्ट आइदिन्छ कि त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि मान्छेसँग जे छ त्यो कुरामा मान्छेले आफैलाई कहिले पनि चित्त बुझ्दैन अरे कि, मान्छेले जहिले पनि के हुन्छ अर्को कुरा खोजिरहेको हुन्छ होइन। मसँग जे छ त्यो चाहिँ मलाई राम्रो लाग्दैन, बरु मैले के हुन्छ जुन कुरा मसँग छैन त्यो चाहिँ मलाई राम्रो लाग्छ। त्यही भएर भर्सक फिक्स्ड इन्ट्रेस्ट रेटमा कमाइरहेको मान्छेले भर्सक फ्लोटिङ खोज्छ। जस्तै इक्जाम्पलको लागि तपाईँलाई म भनिदिन्छु, जब गर्ने मान्छेलाई के हुन्छ, जबबाट वाक्क लागिसकेको हुन्छ कि बेकार जागिर खान सुरु गरेको थियो र स्वयं साथीले बिजनेस गरेको, बिजनेसबाट यत्रो कमाइसक्यो भने जस्तो लाग्छ। बिजनेस गरेको गएर कुरा सुन्नु कि बेकार बिजनेसमा हात हालेछ, रात दिनको तनावमा रहेछ, कमाइ केही छैन, बरु साथीले जागिर खाएर चाहिँ आनन्द छ जस्तो लाग्छ। त दुइटै कुरा कहिले पनि हुँदैन हेर्नु। तर मान्छेलाई जे कुरा आफूसँग छैन त्यो कुरामा चाहिँ बढी मान्छेलाई इन्ट्रेस्ट हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामी के भन्छौँ त एक्सपेक्टेसन गर्दाखेरि म अहिले यो पार्टमा छु, यदि मैले अर्कोचोटि चाहिँ केमा गरेँ भने भन्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई सोच्ने काम हामी एक्सपेक्टेसनमा गर्छौँ। त्यही भएर यसले के भन्छ, यसले अरू केही पनि निकाल्ने होइन, यसले पनि इन्ट्रेस्ट रेटै निकाल्ने हो। तर इन्ट्रेस्ट रेट कतापट्टि जान्छ, इन्ट्रेस्ट रेट बढ्छ कि घट्छ भन्ने कुराको नेचरलाई चाहिँ फाइन्ड आउट गर्छ है। त्यो चाहिँ किन फरक पर्छ, ए मलाई ब्याजदर बढ्छ भन्ने लाग्यो भने अब आउने वर्ष ब्याज बढ्छ, त्यही भएर इन्ट्रेस्ट रेट बढ्छ भन्ने जस्तो लाग्छ। होइन, मेरो एक्सपेक्टेसन के छ, मार्केट अहिलेसम्म सेगमेन्टेसन केही राम्रो छैन, सिनेरी नि यति नराम्रो भइरहेछ, अझै ब्याज घट्छ भन्ने लाग्छ भने त्यो कन्डिसनमा इन्ट्रेस्ट रेट के हुनुपर्छ, घट्छ भन्ने कन्सेप्टमा हामी एक्सपेक्टेसन भन्छौँ। वा त्यसले एउटा कुरा केलाई डिराइभ गर्छ त, इन्ट्रेस्टलाई चाहिँ डिराइभ गर्छ है, अरू केही पनि होइन। जस्तै इक्जाम्पलको लागि यदि तपाईँ सेयर मार्केटमा इन्भेस्ट गर्नुहुन्छ भने सेयर मार्केटमा के हुन्छ, कुन कम्पनीको प्राइस बढ्छ कुन कम्पनीको प्राइस घट्छ त्यो रेयर वा ओभरअल मार्केट बढ्छ कि घट्छ कसैलाई थाहै हुँदैन। तर मान्छेले गेस चाहिँ गरिरहेको हुन्छ कि ए यो कुरा पोजिटिभ कुरा आइरहेको छ, यसको यो कुरा राम्रो छ भने अब मार्केट बढ्छ भनेर सोच्ने हो। तर बढ्छ नि भन्ने ग्यारेन्टी त होइन, बढ्न पनि सक्छ घट्न पनि सक्छ। तर हाम्रो एक्सपेक्टेसन त छ नि त, किनकि यो सिनेरियो राम्रो छ, कम्पनीको रिपोर्ट आयो, रिपोर्ट राम्रो आइरहेछ, डिभिडेन्ड राम्रो दिइरहेछ, प्राइस बढ्छ भनेर जस्तो हामीलाई लाग्ने हो। त्यो कुराले गर्दा के हुन्छ, कम्पनीको प्राइस बढ्ने काम वा घट्ने काम गर्छ एक्ज्याक्टली। तर के हुन्छ, अब अरू कुराले पनि असर गर्छ, तर एउटा मेन फ्याक्टर चाहिँ के हो त, हाम्रो एक्सपेक्टेसन हो। जब कम्पनीको रिपोर्ट राम्रो आयो भने त्यसको प्राइस बढ्न सुरु गर्छ। होइन कम्पनीको रिपोर्टै राम्रो आएको छैन वा कम्पनीको न्युजहरू राम्रो आएको छैन भने प्राइस घट्छ। त्यो एउटा बेसिक एजम्पसनमा हामी बुझ्छौँ। यहाँ पनि त्यही नै भन्छ, इन्ट्रेस्ट रेट कति हुन्छ भन्ने कुरा केमा फरक पर्छ? मेरो एक्सपेक्टेसनमा फरक पर्छ। एक्सपेक्टेसन म केलाई गर्छु त? अरूले कति कमाइरहेछन् वा अरूले कति ब्याज दिइरहेछन् त्यो कुरामा चाहिँ हामी एक्सपेक्टेसन गरेर एन्सर निकाल्छौँ। अब जाउँ यसको फर्मुला कस्तो बन्छ भन्ने कुरा हो यसको लागि है। यसको लागि यहाँ मैले नोट भनेर लेख्थेँ ल, योभन्दा पछाडि note number 1, expectation theory used only in के गर्न सकिन्छ? ट्रेजरी सेक्युरिटी भनेर है, ओन्ली इन ट्रेजरी सेक्युरिटी भनेर। यो केमा मात्रै युज गरिन्छ? ट्रेजरी सेक्युरिटीमा मात्रै युज गरिन्छ। तर हामीले के बुझ्नु पर्यो, इन्ट्रेस्ट रेट त हामीले दुईटा पढाएको छौँ, एउटालाई हामी ट्रेजरी र अर्कोलाई हामीले के भनेर पढाएको छौँ? कर्पोरेट भनेर। कर्पोरेटमा कहिले पनि एक्सपेक्टेसन थ्योरी युज गर्न पाइँदैन। अब यहाँ देयरफर हामीले के भनेर बुझ्नु पर्यो त, यसमा युज गर्ने फर्मुला भनेको केटी भनेर बुझ्दा पनि भयो। त्यही भएर नभए डाइरेक्ट के मात्र लेख्दा पनि भयो, किनकि ट्रेजरी त हुँदै कर्पोरेट त हुँदै हुँदैन भन्नु पर्छ, कर्पोरेटमा सी लेखिराख्नु पर्दैन। त्यही भएर यहाँ हामी लेख्दाखेरि के मात्र लेख्दा पनि हुन्छ है। यसमा तिनवटा कुरा आउने भयो, K star plus IP plus के मात्रै आउँछ? एमआरपी मात्रै आउँछ।
एमआरपी।
अब ट्रेजरी भयो भने डिआरपी र एलआरपी त हुँदै हुँदैन। त्यही भएर यदि कुनै पनि क्वेसनमा डिआरपी र एलआरपी दिएको छ भने त्यसलाई घटाएर मात्रै निकाल्नुपर्छ, त्यो एउटा सम्झिनु होला है। दोस्रो पार्टमा आउँछ expectation valid, expectation theory valid for के गर्न सकिन्छ? सिङ्गल इयर, पहिला सिङ्गल पिरियड गर्दा पनि भयो। यो एक वर्षको लागि मात्रै भ्यालिड हुन्छ, एक वर्षभन्दा बढी हुँदैन है। जस्तै इक्जाम्पलको लागि यो किन हुँदैन भन्दाखेरि अब यसलाई बुझ्नको लागि सिम्पल इक्जाम्पल, अहिले हामीले ब्याचलर कति वर्ष पढेको? 4 वर्ष पढेको। तर के चाहिँ गर्न मिल्दैन, म फर्स्ट इयर पढ्छु र एकचोटि डाइरेक्ट फोर्थ इयर पढ्छु भन्न पाइन्छ कि पाइँदैन? बिचको नपढिकन पाइन्छ?
पाइँदैन। पाइँदैन।
पहिला मैले फर्स्ट इयर सक्नु पर्यो, फर्स्ट इयरको इक्जाम दिनु पर्यो, पास गर्नु फेल गर्नु तपाईँको इच्छा हो। फर्स्ट इयरको इक्जाम दिनु पर्यो, त्यो सके पछाडि बल्ल सेकेन्ड इयरमा जाने हो, सेकेन्ड इयरको इक्जाम दिने पछाडि थर्ड इयरमा जाने हो, अनि बल्ल हामी केमा आउँछौँ? फोर्थ इयरमा आउँछौँ।
फोर्थ इयरमा।
भन्दाखेरि मैले बिबिएस 4 वर्ष पढेको भए पनि मैले एकैचोटि 4 वर्षमा सकेको चाहिँ होइन है, त्यहाँ एक एक वर्षको हिसाब हुन्छ होइन। जस्तै सेमेस्टर दिनेहरूको चाहिँ के हुन्छ, 6-6 महिनाको हिसाब हुन्छ। त्यही भएर यो भनेको एकैचोटि फर्स्टबाट लास्टमा जाने भन्ने कुरा हुँदैन, एक एक वर्षमा जान्छौँ। अनि मैले तपाईँलाई नोट एउटा के लेखेको छ भन्दाखेरि अगाडि म्याचुरिटी रिस्क पढ्ने बेलामा यदि ट्रेजरी सेक्युरिटीको maturity period less than 1 year छ भने एमआरपी कति हुन्छ? 0 हुन्छ। यहाँ पनि मैले त्यही भएर सिङ्गल पिरियडको लागि निकालिन्छ भन्नुपर्छ। अरू यसलाई के गर्न सकिन्छ, यो जहिले पनि कति वर्षको हिसाब गरिन्छ, 1 इयरको मात्रै हिसाब हुन्छ है। सो एमआरपी should be कति हुन जाने भयो त? एमआरपी should be always के गर्नु पर्यो त? 0 भनेर सम्झिराख्नु होला। कहिले पनि एक्सपेक्टेसन थ्योरीको क्वेसनमा एमआरपी राख्न पाइँदैन, एमआरपी 0 नै हुन्छ। तर कहिलेकाहीँ एमआरपी दिन्छ, बट if के दिएको छ हामीसँग, MRP is given in question, MRP is के गर्नु पर्यो त? गिभन इन क्वेसन। यदि क्वेसनमा गिभन छ भने है, we have to subtract question, we have to subtract from, we have to subtract from given interest rate. क्वेसनमा जति पर्सेन्ट ब्याज दिएको छ त्यो रेटबाट घटाइदिनु होला है, गिभन इन्ट्रेस्ट रेटबाट घटाइदिनु। अब यो के हो भन्ने कुरा त म क्वेसनमा भनौँला। अब अहिलेसम्म तपाईँहरूलाई मैले के भने, एक्सपेक्टेसन थ्योरी जहिले पनि ट्रेजरीमा मात्रै युज हुन्छ। त्यही भएर ट्रेजरी भन्ने बित्तिकै के स्टार आइपी र केलाई राख्नु पर्यो, एमआरपीलाई राख्नु पर्यो, अरूलाई राख्न पाइएन। अर्को हुन्छ योभन्दा पछाडि फेरि एक्सपेक्टेसन थ्योरीमा हामीले एक वर्षको मात्रै हिसाब गर्ने भएकोले गर्दाखेरि एक वर्षभन्दा बढीको त हामी हिसाब गर्दैनौँ, एक वर्षको मात्रै हिसाब गर्ने भएकोले गर्दाखेरि एमआरपी जहिले पनि कति हुनुपर्छ, 0 हुनुपर्छ भन्नुपर्दा तपाईँको फर्मुला के स्टार प्लस कति मात्रै हुने भयो, अब आइपी मात्रै हुन्छ है। भनेपछि यहाँ अरू कुनै पनि फ्याक्टर युज हुँदैन। जस्तै एक्सपेक्टेसन थ्योरीको क्वेसनमा डिआरपी युज हुँदैन, एलआरपी युज हुँदैन र एमआरपी पनि युज हुँदैन। तर कहिलेकाहीँ क्वेसनले झुक्याएर चाहिँ दिन सक्छ।
ला दियो भनेर के गर्ने भन्ने कुरा होइन। क्वेसनमा जुन रेटमा एमआरपी भनेर दिन्छ त्योबाट तपाईँले घटाएर बाँकी रहेकोबाट मात्रै एन्सर निकाल्नु होला। यो भयो दोस्रो पार्ट। अब जाउँ यसको फर्मुला है, 3 नम्बरमा। यसलाई यहाँ के गर्न सकिन्छ, फर्मुला भनेर। यसलाई हामी के गर्छौँ, सक्यो माथिको न तल लेख्न सुरु गर्छु नभए कुर्छु। सक्यो, एकछिन नसार्नु ल। सपोज गरौँ तपाईँलाई के हुन्छ, 2 वर्षको ब्याज भन्छ भने यसलाई यहाँ केटी लेखिराख्नु पर्दैन, K2 भनेर लेख्थ्यौँ। अब अस्तिसम्म मैले तपाईँलाई के सिकाएँ त, KT2 भनेर लेख्थ्यौँ नि। के भनेको इन्ट्रेस्ट रेट हो, टी भनेको ट्रेजरी, 2 भनेको टाइम, कति वर्षको, 2 वर्षको। KT2 भनेको भए पनि अब टी भनेर लेखिराख्नु परेन है, किनकि एक्सपेक्टेसन थ्योरी जहिले पनि ट्रेजरीमै हुन्छ, त्यही भएर टी लेखिराख्नु पर्दैन। लेख्दाखेरि पनि गल्ती चाहिँ हुँदैन फेरि, होइन म लेख्छु भन्नुहुन्छ भने ठिक। तर 2 वर्षको ब्याज कसरी बन्छ, अब अहिलेको कुरा हेर्नु है त। मैले ब्याङ्कलाई गएर के भने, म आज गएर तपाईँको ब्याङ्कमा पैसा जम्मा गर्छु, कति वर्षको लागि, 2 वर्षको फिक्स डिपोजिट गर्छु भन्यो भने के हुन्छ, ब्याङ्कले तपाईँलाई ब्याज एकैचोटि 2 वर्ष पछाडि दिन्छ?
होइन, 3-3 महिनामा दिन्छ।
हो, अझै यहाँ त 3 महिनाको हुन्छ। सपोज गरौँ अहिले हामी यहाँ वर्षको हिसाब गर्छौँ भने ब्याङ्कले मलाई पहिलो वर्षको पहिला ब्याज दिन्छ होइन, पहिलो वर्षको अन्तिममा, अनि फेरि उसले के गर्छ, मलाई दोस्रो वर्षको ब्याज दिन्छ। अनि एकैचोटि 2 वर्ष पछाडि ब्याज दिने भन्ने कुरा चाहिँ होइन। त्यही भएर इन्ट्रेस्ट रेट पनि म 2 वर्षको निकाल्छु भने एकैचोटि 2 वर्षको ब्याज बन्ने होइन। पहिला यहाँदेखि यहाँसम्मको ब्याज भन्छ भने 0देखि कहाँसम्मको ब्याज, 1 वर्षसम्मको ब्याज पाउँछु। मैले के के पाएँ त 2 वर्षभरिमा? पहिलो कुरा मैले पहिलो वर्षको ब्याज पाएँ भनेको, पहिलो वर्षको ब्याज भनेको 0 के कति पाएँ त, यहाँदेखि यहाँसम्मको ब्याज पाएँ, 0देखि कहाँसम्म, 1सम्म। फेरि मैले 1देखि कहाँसम्मको ब्याज पाएँ, 2सम्मको ब्याज पाएँ, 1 के कति गर्नु पर्यो त, 2। यसरी मैले ओभरअल 2 वर्षमा रिसिभ गरेको ब्याज भनेको 0 K 1 plus 1 K 2। तर मैले दुइटै पाएको भनेको त यो त टोटल हो। मलाई त के हुन्छ, 2 वर्षमा एग्रिगेट ब्याज कति आयो भनेर निकाल्नु पर्यो भने सपोज गरौँ है, सपोज गरौँ मैले ब्याङ्कमा गएर 1000 रुपियाँ जम्मा गरेको, ब्याङ्कले मलाई पहिलो वर्ष कति पर्सेन्ट ब्याज दिन्छु भनेको छ, 100 रुपियाँ, वा यसलाई पर्सेन्टेजमा राख्नुहुन्छ भने 10%। अनि दोस्रो वर्ष उसले कति पर्सेन्ट ब्याज दिन्छु भनेको छ, 12% वा 120 रुपियाँ ब्याज दिन्छु भनेको छ। अब भन्नुहोस् तपाईँले 2 वर्षमा कति पर्सेन्ट कमाउनु भयो? पहिलो वर्षमा 10%, दोस्रो वर्षमा 12% कमाउनु भयो भने ओभरअल तपाईँले कति पर्सेन्ट कमाउनु भयो?
11% सर।
11%। किनकि यहाँ के गरिन्छ, पहिलो वर्षको प्लस जम्मा जम्मी मैले 2 वर्षमा कमाएको 220 रुपियाँ हो, 120 प्लस 100 गर्दाखेरि 220 रुपियाँ कमाएको कति वर्षमा, 2 वर्षमा। त्यसको एभरेज निकाल्दा कति पर्सेन्ट हुन जान्छ, 11% हुन्छ। त्यही हिसाब चाहिँ यो हो। अनि यसलाई चाहिँ बाई जहिले पनि जति वर्षको ब्याज निकाल्छ त्यसको एभरेज निकाल्नुपर्छ। तर म चाहिँ यसलाई चाहिँ अझै सहिलो के लाग्छ थाहा छ, जब कुनै पनि क्वेसनमा ब्याज दर भन्छ भने अगाडि म चाहिँ 0 राख्नु भन्छु कि, म चाहिँ डाइरेक्टली K2 मात्रै लेखे पनि हुन्छ, तर 0 लेख्यो भने आफूलाई के सहिलो थाहा छ, मैले पैसा आज लगानी गरेको कति वर्षसम्मको लागि, 2 वर्षसम्मको लागि। मैले पैसा 0मा इन्भेस्ट गरेको र म कहिले झिक्न जाँदैछु, 2मा झिक्न जान्छु भने मैले 0देखि 1को ब्याज पाएँ, 1देखि कतिसम्मको ब्याज पाएँ, 2सम्मको, त्यसको एभरेज ब्याज हुन्छ है भनेर तल लेखेको छ। बुझिन्छ? हेर्नु त, त्यो बुझ्नुभयो भने म माथि जान्छु, अब यो मलाई चाहिएन।
ए सर, सपोज त्यो 3 वर्ष 4 वर्ष हुँदै गयो भने त्यो बढाउँदै जानुपर्छ हो?
अब हेर्नु, यो त भयो एउटा हो। त्यसै गरी सपोज गरौँ तपाईँलाई 3 वर्षको ब्याज भन्छ भने 3 वर्षको ब्याज कसरी आउने भयो? अब 0देखि 1 वर्षको ब्याज प्लस 1 वर्षको अन्तिमदेखि 2 वर्षको अन्तिमसम्मको ब्याज, त्यसै गरी 2 वर्षको अन्तिमदेखि कति वर्षसम्मको ब्याज, 3 वर्षको, र यसको एभरेज निकाल्नु पर्यो, बाई कति गर्नु पर्यो त, 3। रट्नु पर्दैन है, पहिला कन्सेप्ट अहिलेको बुझ्नु भयो भने म फर्मुला बुझाइदिइहाल्छु। यो भनेको बुझ्नुभयो यहाँको कुरा?
बुझ्यो सर।
अब हेर्नु है त, सजिलो के छ थाहा छ? यहाँ सुरुको नम्बर कति, 0, अन्तिम नम्बर कति?
0। 3।
तपाईँले 0 इयरमा भनेको आज इन्भेस्ट गर्नुभयो र म 3 वर्ष पछाडि झिक्न जान्छु भने यो ओभरअल टाइम पिरियडमा अब 1 2 3 काउन्ट गर्दै जाने, 0 1 1 2 2 3, स्टार्टिङ 0मा आउनु पर्यो, इन्डिङ कतिमा आउनु पर्यो, 3मा।
थ्रीमा।
Starting 0 ending 3, 0 1 1 2 2 3, तिनवटा रेट छ 3। त्यसै गरी सपोज गरौँ 0 के 5 भयो भने 0 K 1 plus 1 K 2 plus 2K3 plus plus के कति गर्न सकिन्छ?
K3 plus 3K4 plus 4K5।
Whole upon कति गरेर निकाल्न सकिन्छ? 5 हो। फेरि यसको पार्ट के नरट्नु भन्दाखेरि सबै क्वेसनमा जिरोबाटै आउँछ त्यो पनि होइन।
Yes sir.
फेरि एजम्सन गरौँ, तपाईँलाई कति त 3K7 निकाल्नु भन्यो भने मैले पैसा चाहिँ आज जम्मा गर्दिनँ है, म पैसा लगेर 3 वर्षको अन्तिममा जम्मा गर्छु, तर म झिक्न चाहिँ कहिले जान्छु?
7 वर्षपछि।
7 वर्षमा झिक्न जान्छु भन्नु भने तपाईँले जम्मा कहिले गर्नुभएको? 3 वर्षमा।
3 वर्षपछि।
कति गर्नु पर्यो त अब? 3 वर्षदेखि 4, 4देखि कति गर्नु पर्यो त? 5, 5देखि कति गर्नु पर्यो त? 6, 6देखि कति गर्नु पर्यो त? 7, 3देखि 4, 4देखि 5, 5देखि 6, 6देखि 7। कति वर्षको ब्याज भयो? 4 वर्षको। डिभाइडेड बाई कति गर्नु पर्यो त? 4। यसरी निकाल्न सकिन्छ है। बुझ्यो? तलको मेटिदियो यो 1 र 2। यो भ्यायो कि भएन हेर्नु त, यो सारिसक्नुभयो 1 नम्बर र 2 नम्बर।
Yes sir.
अब यस्तो हुन्छ कि जेनरली यहाँ फर्मुला दुईटा बन्छ, एउटालाई हामी अर्थमेटिक मिनको कन्सेप्टबाट बनाएको भन्छौँ, अर्कोलाई हामी जोमेट्रिक मिनको कन्सेप्टबाट भनेर दुईटा फर्मुला बनाउँछौँ है। फर्मुला बनाउने बेलामा दुईटा कन्सेप्ट युज गरिन्छ हामीले। अब यो भनेको अर्थमेटिक मिन हो। अनि म चाहिँ के भन्छु, यदि क्वेसनमा टाइम तपाईँलाई 3 वर्षसम्म छ भने यो तरिकाले गर्नु सबैभन्दा सजिलो है, 3 वर्षसम्म, किनकि त्यहाँसम्म खासै फरक आउँदैन कि। जब हाम्रो टाइम कतिभन्दा बढी हुन्छ, 3 वर्षभन्दा बढी हुन्छ भने त्यो कन्डिसनमा चाहिँ यसरी भन्दा अर्को जोमेट्रिक मिनको फर्मुलाबाट सजिलो वा एक्ज्याक्टली एन्सर चाहिँ त्योबाट निकालिन्छ। त्यही भएर यसलाई यहाँ अल्टरनेटिभली भनेर मैले अर्को पनि फर्मुला लेखेँ है, अल्टरनेटिभली भनेर। अल्टरनेटिभलीमा के गर्न सकिन्छ, जस्तै सपोज गरौँ 3K7 कै फर्मुला एउटा त मैले यहाँ लेखेँ। यदि हामीले अर्को फर्मुला बनाउनु पर्यो भने, के गर्न सकिन्छ, 3K7 को फर्मुला बनाउनु पर्यो भने एकैछिन नसार्नु ल। यहाँ हामीसँग दुईटा टाइम छ, एउटा 3 वर्ष र एउटा कति वर्ष, 7 वर्ष। ब्याज कति दिन्छ मलाई मतलब छैन, तपाईँले टाइममा ध्यान दिनु होला है। 3 वर्ष र 7 वर्षमा कुन चाहिँ टाइम ठुलो? 7 वर्ष ठुलो हो, 3 वर्ष सानो। जुन टाइम पिरियड ठुलो हुन्छ त्यसको ब्याजलाई न्युमेरेटरमा राख्नु, त्यसलाई 0K7, किनकि 7 वर्ष ठुलो हो, त्यही भएर 7 वर्षको ब्याजलाई माथि राख्ने है। 3 वर्ष सानो भएकोले गर्दा 1 प्लस कति गर्ने त 0K कति गर्ने त 3 गर्ने, यसलाई तल राख्ने। नम्बर जेसुकै दियोस् हामीलाई मतलब छैन। त्यो फर्मुला है, प्रायः जसो किताबमा चाहिँ एन र के को फर्मुला युज गर्छ, त्यो झन् तपाईँलाई गाह्रो हुन्छ। तर म चाहिँ डाइरेक्ट नम्बरबाटै भन्छु, जुन टाइम ठुलो हुन्छ त्यसलाई न्युमेरेटरमा राख्नुहोस्, जुन टाइम पिरियड सानो हुन्छ त्यसलाई डिनोमिनेटरमा राख्नुहोस्। यो कति वर्षको ब्याज हो त्यसको पावरमा त्यही राखिदिनु, यो 7 वर्षको, यो 3 वर्षको भएकोले गर्दा यहाँ कति गर्न सकिन्छ 3 है। अब यसको होल पावरमा फेरि के गरिन्छ, माथिको पावरबाट तलको पावरलाई घटाइदिनु, टाइम जतिसुकै दियोस्, 7 - 3 लास्टमा -1 गर्नु, जे आउँछ। यसरी हामी फर्मुला डिराइभ गर्न सक्छौँ है। यसको पनि फर्मुला सधैँ 3K7 दिन्छ भने होइन, टाइम जेसुकै दियोस् त्यो हामीलाई मतलब छैन। जुनसुकै टाइम भए पनि ठुलो टाइम पिरियडलाई न्युमेरेटरमा राख्ने, सानो टाइम पिरियडलाई डिनोमिनेटरमा राख्ने, जति टाइम पिरियड हो त्यसको पावरमा सेम नम्बर राख्ने। यहाँ 7 वर्ष भएकोले गर्दा 7, 6 वर्ष भयो भने 6, 5 वर्ष भयो भने 5, 3 वर्ष भयो भने 3। तल पनि के गर्ने, जति टाइम पिरियड हो पावरमा त्यही नै राखिन्छ। अनि जहिले पनि यसको होल पावरमा माथिको पावरबाट केलाई घटाइदिनुहोस्, तलको पावरलाई घटाइदिनुहोस् अनि -1 गर्नु। त्यति गर्दा जे आउँछ त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ, इन्ट्रेस्ट रेट भनेर निकाल्न सकिन्छ। अब कतिखेर युज गर्ने भन्ने कुरा हो, म पछि गर्दा दुईटै तरिकाले म गरिदिन्छु। प्रायः जसो अहिलेको बुकहरूमा चाहिँ फेरि तपाईँहरूलाई अर्थमेटिक भन्दा बढी जोमेट्रिकलाई फोकस गरेको छ, तर म चाहिँ अहिले पनि भन्छु तपाईँहरूलाई 3 वर्षसम्म टाइम छ अर्थमेटिकबाट गर्नुहोस्। जब टाइम 3 वर्षभन्दा बढी हुन्छ भने केमा जानुहोस् त, जोमेट्रिकमा जानु, जोमेट्रिक सजिलो भइदिन्छ कि। ल सारिहाल्नु त यति बुझिन्छ, यो रट्नु पर्दैन है, रट्नु थाल्नु भन्दा किताबमा फर्मुला त एन र के भनेर लेखिया होला, गाह्रो हुन्छ, तर बरु सम्झिनु, नम्बर बरु चेन्ज गर्नु, जतिसुकै राख्नुहोस् मतलब भएन।
जुन टाइम पिरियड ठुलो हो, रेट कति दिन्छ पछि हेर्नु होला, रेट जति दिन्छ त्यसलाई के गर्ने, न्युमेरेटरमा राख्ने। जुन टाइम पिरियड सानो हुन्छ त्यसलाई केमा राख्ने, डिनोमिनेटरमा राख्ने। होल पावरमा माथिकोबाट तलकोलाई घटाइदिने, -1 गर्ने। पछि क्वेसन गर्दाखेरि अझै सजिलो होला।
सर यो 3K7 एकचोटि बुझाइदिनु मजाले, मतलब यो फर्मुला वाइज त मैले बुझेँ कि माथिकैबाट माथिको छ नि, हो त्योबाट एकचोटि बुझाइदिनु नि, त्यो प्र्याक्टिकल्ली बुझाइदिनु नि, कसरी त्यो भयो भनेर।
यो भनेको प्र्याक्टिकल तपाईँले पैसा कहिले राखेको, 3 वर्षको अन्तिममा गएर म पैसा राख्छु, तर म झिक्न चाहिँ कहिले जान्छु, 7 वर्षको अन्तिममा झिक्न जान्छु भन्नुहुन्छ भने तपाईँले कति वर्षको ब्याज पाउनुभयो?
सेभेन्थ इयरमा।
3 वर्षको अन्तिमदेखि 4 वर्षको अन्तिममा एउटा, 4 वर्षको अन्तिमदेखि 5 वर्षको अन्तिममा दुईटा, 5 वर्षको अन्तिमबाट 6 वर्षको अन्तिममा तेस्रो ब्याज, 6 वर्षकोबाट 7 वर्षकोमा कति, 4वटा हो।
हजुर। मलाई मलाई ब्याज चाहिँ इयरली बेसिसमा आइरहेछ ब्याज।
त्यहाँ चाहिँ हाम्रो हिसाब चाहिँ फेरि किताबमा चाहिँ इयरली बेसिसमा गर्छ, तर एक्ज्याक्टली नेपालको कन्सेप्टमा चाहिँ फेरि ब्याज क्वार्टरली बेसिसमा आउँछ। 3-3 महिनामा ब्याङ्कले खातामा ब्याज हाल्छ, तर किताबमा चाहिँ हामी एनुअली बेसिसमा पढ्छौँ।
ए, जस्तो जस्तो मैले तेस्रो वर्ष चाहिँ के को तेस्रो वर्षमा मैले प्रिन्सिपल राखेँ भने त्यो ब्याज आउने हो?
यस्तो हुन्छ, सपोज गरौँ मेरो प्लानिङ के छ भन्दाखेरि नि, म अहिले जागिर खाइरहेको छु, सपोज गरौँ मेरो प्लानिङ भनेको म अब सुरुको 3 वर्षसम्म म पैसा जम्मा गर्न सक्दिनँ, तर मेरो प्लानिङ के छ, म 3 वर्ष पछाडिबाट पैसा जम्मा गर्न सुरु गर्छु ब्याङ्कमा, वा 3 वर्ष पछाडि लगेर म पैसा राख्छु सर्टेन पैसा, तर म झिक्न चाहिँ कहिले जानु छ, 7 वर्ष पछाडि झिक्न जानु छ भने त्यो बिचमा मैले कति ब्याज पाएँ भन्ने कुराको हिसाब चाहिँ यहाँबाट गर्ने हो।
जस्तो मैले भन्न खोजेको त्यो 1देखि 3 वर्षको ग्याप चाहिँ के को ग्याप हो? जस्तो मैले खाता खोलेको 3 वर्ष, तेस्रो वर्षमा मैले।
हो, त्यसरी तपाईँले पैसा सुरुको वर्षमा तपाईँले पैसै राख्नु भएन कि ब्याङ्कमा, तपाईँको प्लानिङै के छ, म खाता त अहिले नि छ मसँग खाता, तर मसँग अहिले पैसा चाहिँ छैन, मेरो प्लानिङ के छ, म पैसा लिएर कहिले राख्छु, तेस्रो वर्षको अन्तिममा राख्छु।
ए ए अँ उम्।
हुन्छ मेरो
भनेपछि मैले खाता खोलेको चाहिँ तेस्रो वर्षमा मैले त्यहाँ पैसा राख्छु भन्ने बुझ्नु पर्यो होइन?
प्लानिङ के थियो, यदि मैले त्यहाँ पैसा राखेँ र म 7 वर्ष पछाडि झिक्न जान्छु भने मैले कति ब्याज पाउँछु कि एग्रिगेटमा, त्यो ब्याज चाहिँ बिचको टाइम पिरियडको ब्याज चाहिँ कति आउँदो रहेछ भनेर निकाल्ने काम यसले गर्ने हो
ए ए ए ए ए।
है। लो यति नै गरौँ आज, फेरि अर्को टाइम भइसक्यो। ल सारिसक्यो भने अब यसको न्युमेरिकल क्वेसन हामीले केही गरेको छैन, अझ यसको दुईवटा पार्ट बाँकी रहन्छ, एउटा नोटेसन बाँकी रहन्छ र एउटा चाहिँ इन्फ्लेसनको पार्ट बाँकी रहन्छ। त्यो गरेर चाहिँ बल्ल अनि हामी भोलिमा क्वेसनमा जान्छौँ। अझै दुईवटा नोट लेख्न बाँकी छ, 3 नम्बर भयो, अब 4 नम्बर र 5 नम्बर दुईवटाको नोट लेखेपछि अनि बल्ल सुरु गर्न सकिन्छ। ल सारिसक्यो हो सबैले?
सकिसक्यो सर।
छुट्यौँ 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 छुट्यौँ, 8 बज्यो, क्लासलाई लिङ्क आइसक्यो होला।